गर्ने त्यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्। तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरोमा त्यहाँ हामी दलीय हिसाबको हो।
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई आरएसएसले हुत्याइ तब तपाईँ यो समितिबाट हुटिन्छ। होस् गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन,
तपाईँ बर्ता नहोस्। तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु।
तपाईँ बर्ता नहोस्।
तपाईँ दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल, आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस् गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
त्यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्रवादी सत्ता पक्ष हो। त्यसो भए सुमन किराँत मान्यजीले जवाब दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ भने सिद्धिन्छ। तपाईँ डाँट छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ डाँट छिट्टै किराले खान्छ, जिब्रो खाँदैन। बर्ता हुन्छ। कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
एक, संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3, मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4, पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5, भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6, नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7, राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8, पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 9, देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10, नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौचन थकाली र मान्य सुनिता बराल, यो 4 जनाको उपसमिति बनाएर 1 महिनाको दिएको छ। र अब यसै गरी हामी क्यानको बारेमा पनि एउटा उपसमिति बनाएर जानेछौँ। त्यसै गरी पर्यटन बोर्ड र अन्य उसमा अब अर्को बैठकबाट हामी अगाडि बढ्नेछौँ।
निजीकरण गरिदियौँ। निजीकरण गरेर चल्ला कि भनेको सबै बन्द भए। समाधान त्यो होइन भन्ने कुरा देखिन्छ। समाधान भनेको हामीले त्यहीँभित्र कसरी सुधार गर्ने भन्ने बारेमा नै जानुपर्ने आवश्यकता पर्छ। त्यो सुधार गर्ने कसरी भनेपछि समस्याहरू के के छन् त, त्यसको ठिक पहिचान गर्नुपर्ने आवश्यकता पर्छ। समस्याहरूभित्र धेरै कुराहरू जोडिएका हुन्छन्, आन्तरिक समस्याहरू हुन्छन्, बाह्य त्यसको सम्बन्धको कुरा हुन्छ, नेपाल सरकारसितको सम्बन्धका कुरा हुन्छ, नियम कानुन विनिमयको कुराहरू हुन्छ, यी सबै कुराहरूको पक्ष छ। तर सँगसँगै हेर्नुपर्ने कुरा के छ भने त्यस्तै खालको संस्था अरूले कसरी चलाइरहेका छन्, राम्रो ढङ्गले चलाएका छन् भने त्यो उनीहरूले चलाउन सक्ने, हामीले नसक्ने कारण के हो? जस्तो उदाहरणको निम्ति हेर्ने हो भने नेपालमा अहिले निजी विमान कम्पनीहरू छन् र निजी विमान कम्पनीहरू हिजो थोरै विमानबाट उनीहरूले सुरु गरेका थिए, विमानको सङ्ख्या थप्दै गए, थप्दै गए, थप्दै गए र अहिले गजबको मुनाफामा छन् भन्ने लाग्छ। भनेपछि उनीहरू मुनाफामा जान सक्ने, हामीले चाहिँ घाटै घाटा बेहोर्नु पर्ने कारण के हो? त्यसैले कुनै एउटालाई मात्रै दोष दिएर होइन, समग्रतामा हाम्रो कमजोरी खोज्नु पर्यो र हाम्रो चाहिँ कमजोरीहरू के के छन् त्यसमा सुधार गर्नका लागि हामीले कदम बढाउनु पर्यो। र यसैका लागि पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पनि समग्रतामा नै यसबारेमा सोच्नुपर्ने, समस्याहरू पत्ता लगाउनु पर्ने र समाधानको उपायहरू बताउनु पर्ने र सुझावहरू दिनुपर्ने आवश्यकता पर्छ। यस सम्बन्धमा हाम्रो माननीय मन्त्रीज्यूदेखि लिएर यस सम्बन्धित निकायकाहरूको राय, उहाँहरूको भनाइहरू हामी केही सुनेका छौँ, केही सुन्न बाँकी पनि छ। त्यसैले मैले पहिलो कुरा के भन्न खोजेको भन्दाखेरि अरू प्राइभेट विमान कम्पनीले मुनाफै मुनाफामा चलाउन सक्ने, विमान थपेको थपेकै गर्न सक्ने, अरू कसैसँग चाहिँ पैसा हात थाप्नुपर्ने स्थिति नेपाल सरकारसँग नहुने, उनीहरूले ऋणै लिएर भए पनि चुक्ता गर्न सक्ने, हामी चाहिँ नगर्ने, नसक्ने। हाम्रो कुरा बानी के छ भने हाम्रो क्षमताभन्दा बढीको कुराहरूको हामी हात हाल्छौँ। यो आम रोग छ, यो आम प्रवृत्ति छ, त्यहाँ पनि सरेको छ। उदाहरणकै निम्ति भनौँ, एकातर्फ नेपाल वायु सेवा निगम घाटै घाटामा छन् सुन्छौँ, अर्कोतर्फ हामी विशाल विशाल बिल्डिङहरू बनाउँछौँ। त्यो बिल्डिङ नबनाइ नहुने स्थिति के थियो? अलि सस्तो मूल्यको बनाए हुँदैन थियो, बनाउनै पर्ने छ भने पनि त्यो अर्बौँ अरब खर्च गरेर त्यसले के हुन्छ फाइदा? भनेपछि सम्भवतः सरकारले अरू ठाउँमा पनि त्यही काम गरेको हुनाले हामीले त्यही सिको गरेका हौँ भन्ने होला। हाम्रो बानी पनि त्यही छ, बनाएका विभिन्न हेर्ने हो भने मन्त्री क्वार्टर त्यस्तै छ, प्रधानमन्त्री क्वार्टर त्यस्तै छ, जम्मै ठाउँ त्यस्तै त्यस्तै छ भने हामीले किन नगर्ने? आवश्यकता नभएका हामी चाहिँ विमानस्थल बनाइरहेका छौँ। विमानस्थलको आवश्यकता छ। अहिले त्यो विमानस्थल बनाउने निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, अनि त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेका लाग्छ, ठेकामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ बाहेक यस्तै यस्तै कुराले पनि के के कुराहरूमा नोक्सानी भइरहेको छ, सबै कुराहरूको राम्रो ढङ्गले हेर्नु पनि आवश्यकता छ। अब वायु सेवा निगमको जहाजको कुरा गर्ने हो भने त्यसको म आफै पनि भुक्तभोगी।